ए टिकटक हेर्दा हेर्दा झ्याउ लागिसक्यो। अब म लाइभ बस्छु एकछिन। अब साथीहरू सबैजनालाई welcome छ मेरो लाइभमा। म ठिकै छु, अहिले म सन्चै छु। अनि कताबाट हुनुहुन्छ हाम्रो अमृत दाई, कताबाट हुनुहुन्छ? आऊ छोरी खाना खान, यहाँ खाना पाकिसक्यो, मैले रेडी गरिसकेँ। फोन एकछिन राखेर खाना खान आऊ। यहाँ आमा एकछिन रोक्नु न, तपाईँ खाँदै गर्नु, म यहाँ साथीहरूसँग एकछिन बोल्दैछु कि मलाई अहिले खानु मन छैन, तपाईँ खाएर बस्दै गर्नु। अनि छोरी तिम्रो पढाइहरू कस्तो भइराखेको छ? अनि के गर्ने सोचमा छौ त अब? अनि तिमीलाई के के चाहिन्छ अनि भन। यहाँ आमा एकछिन न, तपाईँ खाँदै गर्नु बरु, यहाँ म साथीहरूसँग बोल्दैछु, डिस्टर्ब नगर्नु न, एकछिन टाइम दिनु न मलाई, तपाईँ खाँदै गर्नु, म अहिले पछि आउँछु। ए समीक्षा के गर्दैछौ तिमी आजभोलि? ला मेरो त लाइनै गयो, बोल्नै पाएन भाइ। अब लाइन गयो, अब एकछिन ऱ्यापको भिडियोहरू हेर्छु स्क्रोल गर्दै। अब
यहाँनिर आइसकेँ भने I don't know how to pronounce your name.
गर्मी। अब चाहिँ लाइन आयो होला, एक घन्टा त भयो, अझै आएको छैन। ए भोक पनि लाग्यो, अघि मम्मीले खाना खाने भनेर घरिघरि बोलाइराख्नु भएको थियो, म त अब खाना खान जान्छु। आमा ए छोरी तिमी आयो? के गर्दै बस्नु भएको? अनि के सोच्नु भएको? के सोचे होइन, यतिकै बसेको। अनि किन आएको त माथि लाइन गएर? त्यस्तो होइन आमा। अनि आमा तपाईँ दिनभरि के गरेर बस्नुहुन्छ बिना मोबाइल बिना वाइफाई? यसरी नै छोरी, अब के गर्नु, तिमीहरू हाम्रो जमानामा त पहिला वाइफाई थिएन, अब तिमीहरूको जमानामा वाइफाई भयो, डाटा भयो, तिमीहरू एकछिन बस्न सक्दैन। हामीलाई त यतिकै सजिलो हुन्छ, हामीलाई त अब साथीभाइ आउँछ एक दुईजना गफ गर्छु। उता तिमीहरूको यतिकै।
तिम्रो माया शीतलु जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झै।
ए लाइन आयो।